पूर्वी लमजुङको दुधपोखरी गाउँपालिका जिल्लाकै सबैभन्दा दुर्गम क्षेत्र हो। गाउँपालिकाभरि कतै पनि कालोपत्रे त के ग्राभेल सडक पनि छैन। सडक सञ्जालले जोडिए पनि साबिक बिचौर दुधपोखरीबाट सदरमुकामसम्म आउन पुरा दिन बिताउनु पर्छ। जिल्लाकै विकट दुधपोखरीमा सडक ट्रयाक खोलिएको झन्डै एक दशक भइसकेको छ। हिउँदमा जसोतसो सवारी सञ्चालन भए पनि वर्षाको समयमा भने सवारी सञ्चालन गर्न कठिन देखिएको छ।
बाटो चाहिँ अब धेरै यो कच्ची हुनको लागि, यो कच्चीले गर्दाखेरिमा पनि, यो पानी परेको कारणले गर्दाखेरि पनि यसमा कसैको केही ऊ भएको छैन। यो बाटोलाई चाहिँ अलि राम्ररी बनाउनु पर्यो। यो रोडहरू चाहिँ अलि सरकारवालाले ध्यान दिएर चाहिँ बनाउनु पर्ने भयो। अहिले अलिक गाह्रो भइरहेछ यो एकदम। अहिले हिउँदमा त यस्तो छ, अब बर्खा लागेपछि त झन् हिँड्ने नै भएन यहाँ। एकदम दुख बिमार हुनेहरूलाई पनि यहाँ गाडी साधनलाई एकदम गाह्रो छ। अब गाडीहरू पनि अब यहाँ जहाँ पनि त्यहीँ फस्ने, गाडी बिग्रिने, त्यो अब यस्तो एकदम गाह्रो छ यो बाटो। अलि छिटो नै सुधार गरेर चाहिँ एकदम राम्ररी बनाउनु पर्ने भयो।
गाउँमा न उचित स्वास्थ्य सेवा छ न त दक्ष स्वास्थ्यकर्मी नै। सडककै कारण एम्बुलेन्स सेवा छैन। गाउँमा अहिलेसम्म केन्द्रीय विद्युत प्रसारण लाइन पुग्न सकेको छैन। खानेपानीको उत्तिकै असुविधा छ। सदरमुकाम धाउनुभन्दा राजधानी पुग्ने खर्च कम लाग्ने स्थानीय बताउँछन्। सहज रूपमा कुनै सेवा नपाउँदा स्थानीयलाई निकै असहज छ।
हाम्रो गाउँ लमजुङको कर्णाली मानिने यातायातको दृष्टिले एकदम असुविधा छ हाम्रो गाउँमा, किनकि गाउँबाट सदरमुकाम जानलाई 1000 रुपियाँ भाडा तिर्नुपर्छ भने काठमाडौँ जानलाई 700 रुपियाँ भाडा तिर्नुपर्छ। गाउँका बुढापाकाहरू बिरामी भए भने उचित खालको स्वास्थ्य कर्मीहरू, स्वास्थ्य चौकीमा औषधिहरू छैन र एम्बुलेन्सको व्यवस्था पनि छैन। हाम्रो गाउँमा खानेपानीको पनि त्यस्तै समस्या छ। विद्युतको लमजुङमा केन्द्रीय लाइन भए तापनि हाम्रो गाउँमा अहिलेसम्म केन्द्रीय लाइन पुग्न सकेको छैन। धेरै समस्या छ गाउँमा।
भौगोलिक विकटतालाई विशेष प्राथमिकतामा राखेर राज्यबाट नागरिकले प्राप्त गर्ने सामान्य सेवा सुविधालाई व्यवहारिक विस्तार गर्न सके मात्र दुर्गमका नागरिकले सङ्घीयताको अनुभूति गर्न पाउनेछन्। भौगोलिक विकटताले नै पिछडिएको यस क्षेत्र उचित सडक सञ्जालकै अभावमा विकासमा पछि परेको जनप्रतिनिधिहरू बताउँछन्। व्यवस्थित सडक सञ्चालन गर्न सके मात्रै विकासका अन्य पूर्वाधार सहज रूपमा पुग्ने भन्दै सडक निर्माणलाई विशेष प्राथमिकतामा राखेको स्थानीय गाउँपालिकाले जनाएको छ।
हामी यो रकम विनियोजित गर्ने बेलामा पनि अरू जुनसुकै विकासको पूर्वाधार बनाए पनि पहिलो कुरो चाहिँ सडकलाई नै, सडक नआएसम्म अरू विकास नआउने रहेछ भन्ने कुरोलाई प्राथमिकतामा राखेर सडकलाई प्राथमिकता राखेका छौँ। हामीले अधिकांश बजेट चाहिँ गाउँपालिकामा आएको बजेट सडकलाई नै, सडकमा चाहिँ राखेको छौँ।
स्थानीय गाउँपालिकाले करिब 80% बजेट सडक निर्माण तथा स्तरोन्नतिका लागि विनियोजन गरेको छ। स्थानीय सरकारको पहलले मात्रै पनि यो क्षेत्रको विकासले गति लिने सम्भावना कम देखिन्छ। भौगोलिक विकटताका कारण यो क्षेत्रको विकासका लागि सरकारले विशेष प्याकेज बनाएर अघि बढ्नुपर्ने सरोकारवालाहरू बताउँछन्। लमजुङका अधिकांश ग्रामीण क्षेत्रका नागरिक अझै पनि बाँसको चोयाबाट निर्मित सामग्री बुन्छन्। अधिकांशले त घरमा चाहिने सामग्री पुर्याएर बेच्नेसम्म गरेका छन्। तर यो कार्य पछिल्ला पुस्ताहरूले भने खासै जान्दैनन्। बुढापाकाले भने विगतदेखि नै चोयाबाट निर्मित डालो, भकारी, नाङ्लो लगायतका सामग्री प्रशस्त बुन्ने गरेको सुनाउँछन्। उनीहरूले यसबाट राम्रो आम्दानी समेत लिने गरेका छन्।
यस्तो किन्नु पर्दैन, आफूले तुया काटेर आफूले बुन्छ।
यो पेसामा दुःख बढी हुने र सिप खियाउनु पर्ने भएकाले युवा पुस्ताले भने यो व्यवसाय रुचाउँदैनन्। तर अघिल्ला पुस्ताले यही व्यवसायबाट परिवार धानेको छोरा नातिहरूलाई पनि याद छ।
जति पनि यो गाउँमा बाबाले बनाएको अब चोया हुन्छ, डोको हुन्छ, जति पनि बुन्ने चिजहरू हुन्छ त्यो चाहिँ बाबाले गरेपछि अलिअलि मैले पनि सिकिन्छ। त्यसमा खास धेरै त जानेको छैन, बाबाले जति सिकाउनु भएको छ त्यति नै मैले गरिरहेको छु। पहिला त बाबाले त्यही आम्दानीबाटै, यही चोयाको उसबाटै आम्दानी गरेर परिवार पाल्थ्यो होइन। र पछि पछि अब छोराहरू हुर्केपछि अब आफ्नो ठाउँमा हुर्केपछि बल्ल बल्ल बाबाले अहिले कम गर्दैछ अहिले।
युवा पुस्ताहरू कामको सिलसिलामा सहर बजारदेखि विदेशसम्म धाउने हुँदा ग्रामीण क्षेत्रमा बन्ने यस्ता सामग्रीहरू आजकल कमैले मात्र बनाउँछन्। मेहनत बढी र आम्दानी कम हुने भएकाले पनि यतातर्फ युवा पुस्ताको ध्यान जान नसकेको हो। आधुनिक सामग्रीहरू भित्रिएसँगै अहिले यस्ता सामग्री विस्थापित हुने प्रबल सम्भावना देखिन्छ।